दर्शकवृन्द नमस्कार। एबीसी टेलिभिजनको पोखरा टकमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म सुशान्त मगर। विशेष गरी पोखरा टकमा गण्डकी प्रदेशको पेरिफेरीमा रहेर हामी कुराकानी गर्ने गर्छौँ। त्यसो त हामी विशेष गरी धार्मिक, राजनैतिक, सांस्कृतिक, पर्यटन लगायतका विभिन्न क्षेत्रमा रहेर काम गर्ने मूर्धन्य व्यक्तित्वहरूसँग हामी पोखरा टकमा कुराकानी गर्दै आइरहेका छौँ। र आजको यो सवालमा विशेष गरी पोखरा यति बेला महोत्सवमय बनिरहेको छ। कतिपय महोत्सव सकिएको छ भने कतिपय महोत्सव जारी छ। एउटा महत्त्वपूर्ण महोत्सवको रूपमा पोखरेलीहरूले लिने गरेको महोत्सव दशौं पोखरा महोत्सवको हामी सङ्घारमा छौँ, केही अगाडिको दिनमा छौँ। र आजको यो बसाइमा विशेष गरी दशौं पोखरा महोत्सवको बारेमा र यो महोत्सव आयोजना गर्ने युनाईटेड क्लब पोखराको बारेमा आज यो श्रृङ्खलामा चर्चा गर्नेछौँ, कुराकानी गर्नेछौँ। र यो कुराकानी गर्नको लागि आजको यो कार्यक्रममा मैले युनाईटेड क्लब पोखराका अध्यक्ष र पोखरा महोत्सवको मूल आयोजक समितिका संयोजक लालकाजी गुरुङलाई आजको यो कार्यक्रममा निम्त्याएको छु। साथमा हामीसँग प्रचार प्रसार संयोजक तथा युनाईटेड क्लबका महासचिव शान्त बहादुर थापा पनि रहनुभएको छ। आजको यो बसाइमा उहाँहरूसँग महोत्सवको बारेमा कुराकानी गर्नेछु। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै।
केमा व्यस्त हुनुहुन्छ यति बेला?
अहिले हामी यो दशौं पोखरा महोत्सव 2076को पूर्व सन्ध्यामा छौँ र हामी सम्पूर्ण यो हाम्रो 40वटा हाम्रो उपसमिति संयोजकहरूले आफआफ्नो कामहरू आफआफ्नो तौरबाट अन्तिम चरणमा पुर्याइसक्नु भएको छ। अब हामी आतुर छौँ कि यो दशौं पोखरा महोत्सवको लागि हामी आतुर नै छौँ।
एकदमै व्यस्त हुनुहुन्छ यो तयारी?
एकदमै व्यस्त छौँ। अब यही पूर्व सन्ध्यामा अब अन्तिम अन्तिममा काम जाँदाखेरि अब व्यस्त नै छौँ।
अहिले ठ्याक्कै तयारी गरिरहँदा के कुरामा चाहिँ तयारी गर्दै हुनुहुन्छ?
अब हामी रहेको पाटो भनेको एउटा स्टलको छ। स्टलहरू पूर्ण रूपमा अब बन्नको लागि केही नै 2-4 दिन टाइम लाग्ला, नत्र भने हामीले यो प्रायोजकदेखि यो उपप्रायोजकहरू भयो, मेन स्पोन्सर, मुख्य प्रायोजकदेखि लिएर सम्पूर्ण कामहरू हामी पुरा भइसकेको छ। प्रचार प्रसारहरू पनि तीव्र भइरहेको छ भने सम्पूर्ण भयो। अब एउटा स्टलहरू र स्टेजहरूको मात्रै बाँकी कामहरू छ।
ठ्याक्कै यो स्टल के को लागि फोकस गरेर स्टलको चाहिँ राख्नु भएको छ, कतिवटा स्टल छ त्यो बारे पनि थोरै जानकारी दिनु।
हजुर। हाम्रो स्टल 250देखि 260सम्म लगभग हाम्रो आजसम्म हाम्रो स्टलहरू नै पूर्ण रूपमा बुकिङ नै भइसकेको छ भने रेस्टुरेन्टतर्फ 12वटा रेस्टुरेन्टहरू छ। त्यो 12वटा रेस्टुरेन्ट पनि हाम्रो पूर्ण रूपमा नै सिद्धिएको जानकारी गराउनुहुन्छ।
के के मुख्यतः यो स्टलमा केलाई चाहिँ केन्द्रित गर्नु भएको छ?
हामीले यहाँको स्थानीय तथा बाह्य उत्पादनहरूलाई सस्तो र सुलभ दरमा हामीले यहाँको उत्पादनहरू, औद्योगिकहरूको प्रदर्शनीदेखि कृषि सम्बन्धी स्टलहरू छन् भने अब कपडाहरूका छन् र घरायसी सामानहरू सुपथ मूल्यमा उपलब्ध गराएका छौँ भने र दैनिक उपभोग्य सामानहरू भयो र आउने अहिलेका चाडबाडको टाइममा भयो, अहिले यो माघे सङ्क्रान्तिको पनि टाइम भएको हुनाले हाम्रो यो कन्दमूल, यो स्थानीय उत्पादनबाट मौलिक खानाहरू हामीले तरुल भ्याकुर, गहुँ जौ, रोटी, मकै त्यस्तोको पनि हामीले स्टलहरू राखेका छौँ भने त्यसमा पनि अहिले पृथक रूपमा हाम्रो यो होमस्टेहरूलाई प्रवर्धन गर्नको लागि भिजिट नेपाल 2020को लागि पनि हामीले उहाँहरूलाई निःशुल्क रूपमा स्टल उपलब्ध गराएर त्यहाँको बारेमा जानकारी पनि गराउने उस गरेको छ।
यहाँ पक्कै पनि यो स्टलका कुराहरू बाहेक दर्शकहरूले पोखरा महोत्सवबाट चाहिँ के पाउँछन्, के को लागि पोखरा महोत्सव जाउँ, के छ यहाँको मुख्य आकर्षणको रूपमा चाहिँ तपाईँहरूको महोत्सवमा के पाउन सकिन्छ?
पक्कै पनि यो महोत्सव यो संस्कृति र पर्यटनले धनी पोखरा, त्यसमा पनि यो महोत्सवको महोत्सव एकदम पोखरा महोत्सव, त्यसमा चाहिँ यो महोत्सव भनेको एउटा जनताको महोत्सव हो, सादा महोत्सव हो र दर्शकको पैसा दर्शकलाई नै फिर्ता गर्ने हेतुले हामीले शिक्षा, स्वास्थ्य, खेलकुद, पर्यटन प्रवर्धनमा लगानी गर्ने भएकोले यो जनताको महोत्सव भन्न चाहन्छु।
पक्कै पनि।
र यहाँबाट यो विद्यार्थीहरूलाई हामीले यो एउटा दण्डरहित शिक्षा आजको आवश्यकता भन्ने एउटा यो टाइममा अहिले विद्यार्थीहरूलाई बिदाको पनि टाइम भएको हुनाले शिक्षक र अभिभावक र बालबालिका बसेर हेर्ने एउटा डकुमेन्ट्री हामीले यहाँ पेश गर्दछौँ। तसर्थ यो एकदम पृथक महोत्सवको रूपमा लिएको छु भने र यहाँका जातीय वेशभूषाहरूको नृत्यहरूदेखि लिएर विद्यालय खुल्ला विद्यालय स्तरीय यो लोकनृत्य, सामूहिक लोकनृत्य प्रतियोगिता पनि हामीले यहाँ राखेका छौँ भने चेस, खुल्ला चेस प्रतियोगिता पनि हामीले राखेका छौँ।
यो बिल्कुल नयाँ हो चेस प्रतियोगिता, योभन्दा अघिल्लो संस्करणमा थिएन।
हजुर, यो अहिले थिएन, तसर्थ यो पनि हामीले राखेको हुनाले र अहिले हामीले यहाँ आउने विद्यार्थीहरूलाई पनि र अपाङ्ग एकल महिला यिनीहरूलाई पनि निःशुल्क हामीले चाहिँ टिकटिङको व्यवस्था गरिराखेका छौँ।
केही समयपछि फेरि म फर्किनेछु र यो बिचमा म क्लबका अध्यक्ष हुनुहुन्छ, मूल आयोजक समितिका संयोजक पनि हुनुहुन्छ लालकाजीजीसँग म जोडिन्छु। विशेष त यो क्लबले आयोजना गरेको यो 10औं संस्करणको यो पोखरा महोत्सव हुँदैछ। अब योभन्दा अगाडिसम्म गरेका र यो युनाईटेड क्लबले विशेष त कुन क्षेत्रमा काम गर्दै आइरहेको छ, यो बारेमा थोरै म यहाँबाटै बुझ्न चाहन्छु।
यस्तो छ, अब हामी युनाईटेड क्लब आजभन्दा 10 वर्ष अगाडि स्थापना भएर हामीले चाहिँ प्रत्येक वर्ष चाहिँ यो पोखरा महोत्सवको चाहिँ आयोजना चाहिँ गर्दै आइरहेको छ र यो महोत्सवबाट भएको आम्दानी चाहिँ हामीले शिक्षा, स्वास्थ्य, खेलकुद र चाहिँ पर्यटन प्रवर्धनको लागि पोखरामा पनि एउटा अन्तर्राष्ट्रिय स्तरको चाहिँ खुल्ला चिडियाखाना हुनुपर्छ र सेती संरक्षण जस्तो चाहिँ यो सामाजिक कामहरूमा हामीले चाहिँ खर्च चाहिँ गरेका।
यो सामाजिक संस्था हो भन्दा फरक पर्दैन
एकदमै यो विशुद्ध सामाजिक संस्था।
र यसले आगामी दिनमा के कस्तो गर्दैछ, विशेष त युवा लक्षित, युवाको उजागर, राष्ट्र निर्माणको आधार भन्ने यो नारासहित नै यो संस्था दर्ता भइसकेपछि कार्यान्वयनमा छ र काम गर्दै आइरहेको छ।
हजुर
पछिल्लो समय गण्डकी प्रदेशकै चासोको विषय बनेको छ खुल्ला चिडियाखाना र त्यो चिडियाखानाको निर्माणको कामहरू के कतिसम्म पुगेको छ त्यो बारे थोरै बुझौँ।
हजुर, हामीले यो जुन स्थापना कालदेखि नै चाहिँ पोखरामा चिडियाखाना हुनुपर्छ भन्ने चाहिँ जुन सपना चाहिँ बोकेर आएका छौँ। यस सम्बन्धी हामीले चाहिँ प्रत्येक वर्ष महोत्सवबाट चाहिँ भएको आम्दानीको 20% चाहिँ हामीले यो चिडियाखानाको लागि चाहिँ छुट्याउँदै आइरहेका छौँ। जसमध्ये आजसम्म हामीले चाहिँ 50 लाख 55 लाखभन्दा बढी चाहिँ हामीले चाहिँ यो चिडियाखानाको लागि चाहिँ छुट्याइसकेको अवस्था छ। र यो चिडियाखाना चाहिँ अहिले चाहिँ यो गण्डकी प्रदेश सरकारको पनि एकदमै गौरवको योजना भएर चाहिँ उहाँहरूले पनि यो बजेट विनियोजन गरेर चाहिँ यो निर्माण कार्य चाहिँ अगाडि बढिरहेको अवस्था छ, भइरहेको छ।
अहिले पनि भइरहेको छ।
तर चाहिँ हाल चाहिँ अलिकति यो जस्तै स्थानीय र चाहिँ यो निर्माण समितिबिच अलिकति विवादको कारणले गर्दाखेरि
त्यो विवाद छ, विवाद चर्किएको छ। यो बिचमा स्थानीयको पनि आवाजलाई मुखरित गर्दै उहाँको आवाजलाई अझै सम्बोधन गर्नको लागि चाहिँ के पहल भइरहेछ?
यो विवाद भनेको जस्तै स्थानीय र चाहिँ निर्माण समिति बिच चाहिँ भएको विवाद हो। खास गरेर चाहिँ जुन विधानमा चाहिँ दुई चारवटा बुँदाहरूमा चाहिँ यो स्थानीयको चाहिँ चित्त नबुझेको र अर्को कुरा चाहिँ अब जुन 23जनाको नाममा चाहिँ कम्पनी दर्ता गरेको उहाँहरूले चाहिँ यो सम्बन्धी चाहिँ विवाद भएको हो। र यो विवाद चाहिँ चाँडै नै चाहिँ हामी चाहिँ यो गण्डकी प्रदेश र चाहिँ महानगरपालिकालाई बिचमा राखेर यसलाई कसरी समाधान गर्न सकिन्छ यो भनेर चाहिँ जानेछौँ। र हामी चाहिँ यो यस सम्बन्धी चाहिँ गण्डकी प्रदेशले पनि एकदम चासो लिएको छ।
एकदमै चासोको विषय पनि हो, विषय बनाएर सहयोग पनि गर्दै आएको छ।
त्यसकारण चाहिँ उहाँहरूले चाहिँ पक्कै पनि उहाँहरू बिचमा बसेर यसलाई सहमतिमा लिएर चाहिँ यसलाई अगाडि बढाउने चाहिँ आशा चाहिँ राखेका छौँ।
यो क्लबले भनौँ नेपाल सरकारको लक्ष्य भिजिट 2020मा 20 लाख पर्यटक भित्र्याउने जुन लक्ष्य छ, यसको लागि यहाँहरूको एउटा नारा पनि छ, पर्यटनसँग पनि हामी काम गर्छौँ भन्ने।
हजुर हजुर,
कसरी चाहिँ पर्यटन प्रवर्धनमा चाहिँ टेवा पुर्याउनुहुन्छ तपाईँ?
अब यस्तो छ, अब जस्तै अब नेपाल सरकार र चाहिँ नेपाल पर्यटन बोर्डले चाहिँ नि भिजिट नेपाल 2020 को चाहिँ नि घोषणा गरिसकेको अवस्था छ। यसमा चाहिँ नि 20 लाखभन्दा बढी पर्यटकहरू चाहिँ भित्राउने चाहिँ नि लक्ष्य पनि राखेको छ र यो लक्ष्य त्यति सजिलो छैन जस्तो मलाई लाग्छ। र यो लक्ष्यलाई पुरा गर्नको लागि चाहिँ नि सबैले चाहिँ नि आफ्नो तर्फबाट चाहिँ नि यो पर्यटन वर्षलाई चाहिँ सहयोग गर्नुपर्छ जस्तो मलाई लाग्छ। त्यसैले चाहिँ नि हामीले चाहिँ यो पोखरालाई मात्र सीमित नराखेर यो कास्की जिल्लाको आसपासमा रहेको गाउँहरूमा चाहिँ नि होमस्टेहरूको पनि प्रवर्धन गर्नुपर्ने आवश्यक देखिन्छ।
हो,
त्यसैले हामीले चाहिँ नि यो होमस्टेको प्रवर्धन गर्नुको लागि पोखरा महोत्सवबाट चाहिँ नि निःशुल्क चाहिँ नि यो निःशुल्क चाहिँ नि स्टलहरू प्रवर्धन गर्ने चाहिँ व्यवस्था पनि गरेको छ। र यसै चाहिँ टेलिभिजनमा के अनुरोध पनि गर्न चाहन्छु भने यो होमस्टेहरू आउनुहोस्, हाम्रो महोत्सवबाट तपाईँहरूको चाहिँ यो होमस्टेको चाहिँ प्रचार प्रसार गर्नुहोस्। हामी तपाईँहरूलाई चाहिँ निःशुल्क चाहिँ यो स्टलहरू पनि व्यवस्था गर्नेछौँ।
कति कति स्टल होमस्टेको लागि छुट्याउनु भएको छ?
यस्तो छ, अब अहिलेसम्म हाम्रोमा चाहिँ नि 4-5वटा चाहिँ होमस्टेहरूले चाहिँ बुक गरिसकेको अवस्था छ। अझै पनि योभन्दा पनि बढी चाहिँ होमस्टे आउनु चाहनुहुन्छ भने उहाँहरूको लागि हामी चाहिँ थप चाहिँ फेरि स्टल चाहिँ बनाउन सक्ने चाहिँ अवस्था छ।
र म फेरि पनि जुलोजिकल पार्कतिर्फै म जोडिन चाहन्छु। मलाई याद भएअनुसार गत वर्ष यहाँहरूले बस सञ्चालन गर्नुभएको थियो यहाँदेखि चिडियाखानासम्म, कि त्यहाँ भएका जीवजन्तुको अवलोकन गर्ने एउटा मौका दिनुभएको थियो।
हजुर हजुर,
यो वर्ष त्यो कार्यक्रम राख्नु भएको छ के छ?
यस्तो छ, अहिलेलाई चाहिँ यो विवादको कारणले गर्दाखेरि निर्माण कार्य पनि अहिले रोकिन पुगेको छ र पोहोर हामीले चाहिँ नि यो बस एउटा व्यवस्था गरेर दर्शकहरूलाई चाहिँ नि त्यहाँ चाहिँ नि एउटा भ्रमण गराउने चाहिँ नि एउटा भ्रमण गर्ने गराएका थियौँ। तर यो वर्ष चाहिँ नि अलिकति अलिक असम्भव देखिएको छ। अहिले चाहिँ त्यहाँ भएको जीवजन्तुहरूलाई चाहिँ नि हामीले प्रत्येक वर्ष छुट्याउँदै आएको चाहिँ नि जुन 9 लाख 10 लाख कति हुन्छ त्यो हामीले चाहिँ नि छुट्याएका छौँ भने वन विभागले चाहिँ नि प्रति महिना चाहिँ नि 1 लाख रुपियाँ पनि यो जीवजन्तुहरूको लागि चाहिँ नि रेखदेखको लागि चाहिँ नि र त्यहाँ कर्मचारीहरूको स्यालेरीको लागि चाहिँ छुट्याएको छ। र अहिलेलाई चाहिँ त्यो चाहिँ नि अलिकति सम्भव नहोला। चाँडै नै चाहिँ नि यो जुन विवाद छ त्यो टुङ्गिएपछि हामी चाहिँ निर्माण कार्य चाहिँ नि अगाडि बढाएर फेरि दर्शकहरूलाई चाहिँ नि सशुल्क चाहिँ नि त्यहाँ चाहिँ नि भित्राउने चाहिँ नि हाम्रो चाहिँ नि लक्ष्य चाहिँ नि रहेको छ।
के के जनावरहरू, पशुपन्छीहरू देख्न पाउँछौँ हामी त्यो उद्धार केन्द्रमा? अहिले पनि छ नि होइन?
लगभग चाहिँ नि 40 भन्दा बढी जातिका चाहिँ नि पशुपन्छीहरू छ। अहिले हामीले चाहिँ नि जुन चाहिँ नि हामीले अहिलेसम्म 50-55 लाखभन्दा बढी चाहिँ नि बजेट चाहिँ नि छुट्याइसकेको छ। जुन हामीले चाहिँ क्लबबाट चाहिँ नि महोत्सव गरेर चाहिँ नि कन्ट्रिब्युट गरेको छ त्यो रकम र चाहिँ नि पोखरा महानगरपालिका र वन विभागहरूले चाहिँ नि छुट्याएको रकमबाट त्यहाँ एउटा उद्धार केन्द्र चाहिँ नि निर्माण भइसकेको छ। गत वर्ष चाहिँ नि गण्डकी प्रदेशले चाहिँ नि 1 करोड 50 लाख चाहिँ बजेट चाहिँ विनियोजन पनि गरिसकेको अवस्था थियो। यो बजेटबाट चाहिँ त्यहाँ चाहिँ एउटा उद्धार केन्द्र चाहिँ को स्थापना भएको छ। यसरी चाहिँ नि यो भएको चाहिँ नि जुन जन्तुहरू छ त्यो घाइते भएको जन्तुहरूलाई त्यहाँ लिएर चाहिँ नि उपचार गर्ने क्रम चाहिँ नि जारी भइरहेको छ भनौँ।
र मेला महोत्सव भन्ने बित्तिकै रङ्ग रमाइलो पनि हुन्छ, कलाकारहरूको पनि पक्कै पनि यहाँ हामी प्रस्तुति हेर्न पाउँछौँ होला।
हजुर,
के छ कलाकारहरू को कसलाई स्थान दिँदै हुनुहुन्छ
अहिले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरको ख्यातिप्राप्त बेलुकाको समयमा ब्यान्डहरू हामीले भित्र्याएका छौँ भने हरेक दिन र दिउँसो चाहिँ अब राष्ट्रिय लोकदोहोरी प्रतियोगिताहरूदेखि लिएर यहाँका स्थानीय कलाकारहरू प्रजापति पराजुली, पुरुषोत्तम न्यौपाने छन् भने हाम्रो राष्ट्रिय स्तरका बद्री बगेनी अनि रामजी खाँड अनि पुरुषोत्तम न्यौपाने अनि पशुपति शर्मा लगायत ज्योति मगर र कुलेन्द्र विश्वकर्मा र प्रकाश सपुत जस्ता गायकहरू हामीले ल्याएका छौँ भने रातिको समयमा ब्यान्डतर्फ हाम्रो मङ्गोलियन हार्ट अनि भिटेन लाउरे अनि त्यहाँपछि आएर हाम्रो अनुप्रस्थ अनि बेलुकाको समयमा लाइभ कन्सर्टतर्फ हामीले चाहिँ मङ्गोलियन हार्ट अनि भिटेन लाउरे अनि सुगम पोखरेल एन्ड बाजा गाजा अनि त्यहाँपछि आएर अनुप्रस्थ ब्यान्डहरू छन् भने अन्तर्राष्ट्रिय स्तरमा दार्जिलिङबाट मन्त्र ब्यान्ड छ भने कलकत्ताबाट अहिलेको इन्डियन बब मार्ली भनेर चिनिन्छ हाम्रो अर्को मुखर्जी भन्ने ब्यान्ड, उहाँले रेशम फिरिरी भनी पनि गाउनु भएको छ र हामीले भरपुर मनोरञ्जन दिनको लागि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरको बेलुका प्रस्तुतिहरू राखेका छौँ।
हरेक दिन? अर्को मुखर्जी, राइट, पक्कै पनि यहाँले भनिसक्नुभयो स्थानीय, राष्ट्रिय र अन्तर्राष्ट्रिय जगतमै चर्चा कमाउने ब्यान्डहरू ल्याउँदै हुनुहुन्छ। उहाँहरूलाई स्थान दिइरहँदा सुरक्षाको चुनौती पनि होला।
एकदम पक्कै पनि
के छ सुरक्षा व्यवस्था कस्तो गर्नुभएको छ?
सुरक्षा हामीले पक्कै पनि अब बेलुकाको समयमा अलिकति यो मौसम पनि तातोको समयमा अलिकति सुरक्षाको दृष्टिकोणले गत वर्ष अरू मेला महोत्सवहरूमा पनि अलिक सुरक्षाको कमी भएको महसुस गर्दै अहिले हामीले कलाकार भनेको देशका पाहुना हुन्, उहाँहरूलाई संरक्षण गर्नु हाम्रो दायित्व हो।
पक्कै पनि
प्लस हाम्रो आम दर्शक वृन्दहरूले पनि मैले अपेक्षा राखेको छु त्यस्ता गतिविधिहरू देखाउन हुने छैन। र हामीले पनि यो सुरक्षाको घेरालाई 3वटा घेरामा राखेर हामीले यो महोत्सव गर्दैछौँ। जस्तै हाम्रो नेपाल प्रहरी अनि जेट सेक्युरिटिजबाट 100को हाराहारीमा हाम्रो प्राइभेट सेक्टरको सेक्युरिटी छ भने स्वयं हाम्रो क्लबबाट पनि स्वयंसेवक 60 जना त्यसमा खटाएर 3वटा सुरक्षाका घेरा छन् भने त्यसमा पनि 12वटा हाम्रो स्टल लगायत टिकेटिङ र स्टेज र बाहिर अडियन्सहरूको ठाउँमा हामीले सिसी क्यामेराहरू जडित राखेर र फोकस लाइट जुन अगाडि अडियन्स र हाम्रो दर्शकहरूदेखि लिएर गायककारहरूको लागि पनि हामीले त्यो राखेर सुरक्षा एकदम प्रत्याभूति एकदम सुरक्षा छ, त्यसमा आउनुहोस्, तपाईँहरू ढुक्क हुनुहोस्, तपाईँहरूलाई यो पोखरा महोत्सवमा तपाईँहरूलाई सुरक्षाको कमी हुन हामीले दिने छैनौँ भन्ने लाग्छ।
प्राइभेट पक्कै पनि। र यो सँगसँगै महोत्सवमा बाल उद्यानको पनि व्यवस्था हुन्छ।
हजुर
गएको महोत्सव अर्थात् योभन्दा अगाडि जुन पोखरामै लेखनाथ महोत्सवमा एउटा दुर्घटना हुन पुग्यो, पक्कै पनि यहाँलाई थाहा हुन सक्छ।
हजुर हजुर हजुर
त्यस्ता खालका दुर्घटना नहोस् भन्नको लागि के कस्तो खालको बाल उद्यानहरू चाहिँ यहाँ राख्दै हुनुहुन्छ, त्यो बारे थोरै जानकारी दिन्न।
हजुर। अहिले हामीले त्यस्ता संवेदनशील बाल उद्यानका ती खेल्ने पिङहरूदेखि लिएर त्यस्ता हामीले अलिकति असुरक्षित खालका त्यस्ताहरू हामीले राखेका छैनौँ। तैपनि हामीले भइपरि आउनको लागि यो केही हुन सक्छ कि भनेर हामीले सम्पूर्ण स्टलदेखि लिएर बाल उद्यानदेखि लिएर त्यहाँका दर्शकहरूदेखि लिएर उहाँहरूलाई हामीले एउटा इन्सुरेन्स गरेका छौँ र हामीले हाम्रै पनि साथीहरू भोलिन्टियरहरू त्यहाँ खटाएर भइपरि आउने दुर्घटनालाई न्यूनीकरण गर्नको लागि हामी तमतमाएर भएर पनि बसेका छौँ।
इन्सुरेन्सको व्यवस्था पनि गरिएको छ।
गरिएको छ। अहिले हामीले लगभग 1 करोड 10 लाखको हाराहारीमा हामीले चाहिँ इन्सुरेन्स चाहिँ गरेका छौँ।
कुन चाहिँ इन्सुरेन्स कम्पनीबाट सहकार्य गर्नुहुन्छ?
सिद्धार्थ इन्सुरेन्स प्राइभेट लिमिटेडबाट।
म फेरि यहाँसँग जोडिन्छु। विशेष गरी यो क्लबले शिक्षा र स्वास्थ्यको क्षेत्रमा पनि काम गर्दै आएको छ। अहिलेसम्म के के गर्नुभयो?
यस्तो छ, अब हामीले प्रत्येक वर्ष चाहिँ नि यही महोत्सवबाट भएको आम्दानीको चाहिँ नि 15-15% र यो चिडियाखानाको लागि 20% र आफ्नै यो प्रशासन चलाउनको लागि 15% गरेर चाहिँ नि हामीले चाहिँ नि खर्च गर्दै आइरहेको छ। र यो यसबाट हामीले आजसम्म 18वटा भन्दा बढी स्कुलहरूमा हामीले चाहिँ नि यो छात्रवृत्ति कोष चाहिँ नि स्थापना गरिसकेको छ।
प्रत्येक वर्ष गर्नुहुन्छ यो?
प्रत्येक वर्ष गरिन्छ, जस्तै कम्तीमा पनि 2-3 स्कुलमा गएर हामी चाहिँ छात्रवृत्ति कोष गरिन्छ। हालसम्म हामीले चाहिँ 18वटा भन्दा बढी स्कुलमा चाहिँ छात्रवृत्ति कोष चाहिँ स्थापना गरिसकेको छ। र अर्को कुरा चाहिँ नि जो विद्यार्थी चाहिँ नि यो आर्थिक अभावले चाहिँ नि पढ्न सकिरहेको छैन, त्यस्तो विद्यार्थीहरूलाई हामीले चाहिँ नि प्रत्यक्ष चाहिँ नि एडप्ट गरेर उनीहरूको चाहिँ नि वार्षिक कति खर्च लाग्छ त्यो पनि चाहिँ नि बेहोर्दै चाहिँ नि आइरहेको छ। हाल हामीसँग चाहिँ नि 7 जना चाहिँ नि विद्यार्थीहरू हामीले एडप्ट चाहिँ नि गरिसकेको छ। उहाँहरूको
कुन कुन जिल्लाबाट हुनुहुन्छ या गण्डकी प्रदेशकै हुनुहुन्छ?
यही गण्डकी प्रदेशभित्र नै हो। चाँडै नै हामी चाहिँ नि अब यसलाई चाहिँ नि अलिकति अन्तर्राष्ट्रिय अथवा राष्ट्रिय स्तरसम्म पुर्याउने, देशव्यापीसम्म पुर्याउने हाम्रो लक्ष्य रहेको छ।
देशव्यापी रूपमा।
र अर्को कुरो हामीले जुन स्वास्थ्य सम्बन्धी चाहिँ नि हामीले जुन विकट ठाउँमा गएर चाहिँ नि निःशुल्क चाहिँ नि बृहत चाहिँ नि स्वास्थ्य शिविरहरूको पनि आयोजना गर्दै आइरहेको छ। लगभग चाहिँ नि वर्षमा चाहिँ नि एउटा या दुईटा, सके दुईटा नभए एउटासम्म पनि हामी चाहिँ नि यो बृहत चाहिँ नि स्वास्थ्य शिविरहरूको चाहिँ आयोजना चाहिँ गर्दै आइरहेको छ। र अर्को कुरा चाहिँ नि जुन बिरामी चाहिँ नि आर्थिक अभावले चाहिँ नि गर्दाखेरि जुन उपचार गर्न सकिरहेको छैन, त्यस्तो बिरामीहरूलाई चाहिँ नि हामीले चाहिँ नि आर्थिक चाहिँ नि सहयोग पनि गर्दै आइरहेको छ भने खेलकुद सम्बन्धी हामीले चाहिँ नि विभिन्न खेलहरूको चाहिँ नि आयोजना गरेका छौँ भने अरू सङ्घ संस्थाहरूले चाहिँ नि गरेको खेलहरूमा चाहिँ नि हाम्रै खेलाडी भाइ बहिनीहरूलाई चाहिँ नि भाग लिन लगाउने अथवा अरू सङ्घ संस्थाले गरेको खेलहरूमा चाहिँ नि हामी चाहिँ नि एउटा प्रवर्धकको रहेर हुन्छ अथवा सहयोगी संस्थाको रूपमा रहेर हुन्छ, हामीले चाहिँ नि यो त्यो चाहिँ नि त्यसमा चाहिँ नि हामीले काम चाहिँ नि गर्दै आइरहेको छ भने सेती संरक्षण सम्बन्धी हामीले चाहिँ नि यो जुन पोखराको जुन बीच भागमा जुन बगिनी नदी छ त्यसलाई पनि हामीले संरक्षण गर्नुपर्छ। त्यो चाहिँ नि दिन प्रतिदिन चाहिँ नि फोहोर चाहिँ नि भइरहेको अवस्था छ, यसलाई चाहिँ नि हामीले चाहिँ संरक्षण गर्नुपर्छ भनेर चाहिँ त्यसमा चाहिँ हामीले चाहिँ नि जुन वार्षिक चाहिँ नि हामीले चाहिँ नि यो प्रत्येक चाहिँ नि यो महोत्सवमा चाहिँ नि जुन बिक्री हुने टिकटबाट चाहिँ 1 रुपियाँ चाहिँ छुट्याउँदै आएको छ। र हामीले चाहिँ नि जुन पोखराको बुद्ध चोक र चाहिँ नि यो पृथ्वी चोकलाई जुन जोडिने चाइना पुल छ त्यसमा चाहिँ नि हामीले चाहिँ नि सम्भावित चाहिँ नि जुन दुर्घटनाहरूलाई चाहिँ नि न्यूनीकरण गर्नको लागि चाहिँ नि हामीले चाहिँ नि चारवटा चाहिँ नि लगभग चाहिँ नि 5 लाख बराबरको चाहिँ चारवटा सिसी क्यामेरा पनि हामीले जडान गरेका छौँ भने हामीले चाहिँ नि जस्तै अब चाहिँ नि एउटा तत्कालीन जुन अब समयमा जस्तै आजभन्दा चाहिँ नि 3-4 वर्ष अगाडि चाहिँ नि देश चाहिँ नि लोड सेडिङको पीडामा थियो।
हो, एकदमै।
त्यस बेला चाहिँ हामीले चाहिँ नि लगभग चाहिँ नि 12 लाखभन्दा बढीको चाहिँ नि सोलर बत्तीहरू पनि हामीले जडान
कुन क्षेत्रमा जडान गर्नुभयो त्यो सोलर बत्ती?
सुरुवात त हामीले चाहिँ नि हाम्रो यो क्षेत्रबाट चाहिँ नि सुरुवात गरेर पोखराको चाहिँ नि यो जस्तै यो रामबजारदेखि लिएर गण्डकी हस्पिटलसम्म यही एरियामा चाहिँ हामीले सुरुवात गरेका थियौँ। र अहिले चाहिँ नि त्यो अहिले चाहिँ नि देश चाहिँ नि अलिकति यो लोड सेडिङको अवस्था नभएको हुनाले चाहिँ नि यो त्यो चाहिँ नि कार्यक्रम चाहिँ अहिले बन्द गरेको अवस्था छ।
जुन त्यो जडान गर्नुभएको सोलरहरू छ, सोलर प्यानलहरू काम गरिरहेको छ अहिले पनि?
हजुर, एकदमै काम गरिरहेको छ। अब
कतिपय अवस्थामा के हुन्छ भने जडान गर्ने तर त्यसको रेखदेख नभइसकेपछि टुटफुट हुने, त्यसले काम नगर्ने पनि हुन्छ नि
हजुर, होइन, हाम्रो देशमा चाहिँ नि हामीले चाहिँ नि एउटा जस्तै क्लबमा पनि एउटा समितिहरू छुट्याएको छ, जस्तै शिक्षा सम्बन्धी अथवा स्वास्थ्य सम्बन्धी, खेलकुद सम्बन्धी, यही सोलर सम्बन्धी अथवा सेती नदी सम्बन्धी चाहिँ हामीले चाहिँ उपसमितिहरू छुट्याएको छ। त्यो उपसमितिले चाहिँ नि यसमा चाहिँ अनुगमन गरेर के कस्तो भइरहेछ त्यो रिपोर्ट आउँछ र कुनै ठाउँमा चाहिँ बिग्रिएको खण्डमा चाहिँ हामी त्यहाँ चाहिँ सम्बन्धित चाहिँ निकायलाई चाहिँ डाकेर हुन्छ, अब कसै रिपेयर गराउने चाहिँ व्यवस्था पनि गराएको छ भनौँ।
गरेर। र ठ्याक्कै यो सामाजिक संस्थामा यसरी नेतृत्व गरिरहँदा साँच्चीकै सामाजिक काम गर्न चाहिँ कतिको गाह्रो छ?
यस्तो छ, अब सुरु सुरुमा अलिकति गाह्रो भएको अवस्था थियो। जस्तै अब हामी चाहिँ नि नयाँ नयाँ क्लब पऱ्यो है, हामीसँग त्यो बेलामा चाहिँ नि आर्थिक पनि थिएन। अब चाहिँ सबभन्दा ठुलो कुरो त अब एउटा सामाजिक संस्थामा लागिसकेपछि यो सामाजिक क्रियाकलाप गर्नुको लागि चाहिँ नि अर्थकै कुरा हुन्छ। जब हामीसँग अर्थ नै छैन भने त्यसलाई चाहिँ नि हामीले चाहिँ सामाजिक काम गर्नु अलिकति गाह्रो हुन्छ है, गाह्रो हुन्छ।
पक्कै पनि।
तर अहिले हामीसँग चाहिँ नि प्रत्येक चाहिँ नि महोत्सव गरेर 40-50 लाख जुन हामीले आम्दानी गर्छ त्यो भएको हुनाले अलिकति सजिलो चाहिँ नि महसुस चाहिँ नि भएको छ भनौँ न। त्यसमाथि पनि एउटा कुरा, हामी एउटा विशुद्ध सामाजिक संस्था भएको हुनाले हामी चाहिँ नि मेन चाहिँ नि अब जस्तै आर्थिकै दिएर चाहिँ नि सहयोग गर्नुभन्दा पनि यो समाजमा चाहिँ जुन छरेर रहेको विकृतिहरू छ, विसङ्गतिहरू छ, तिनीहरूलाई पन्छाएर चाहिँ नि एउटा समृद्धिको समाज बनाउनको लागि हामी चाहिँ नि विभिन्न चाहिँ नि यो चेतनामूलक कार्यक्रमहरू हामीलाई गर्नु पाउँदाखेरि एकदमै आनन्द चाहिँ नि महसुस चाहिँ नि हुन्छ भनौँ न।
ठ्याक्कै हामी यहाँहरूको यो क्लब यसरी युवाहरूको एकरूपता भएर, युनिटी भएर जसरी गठन गर्नुभयो नि, ठ्याक्कै सम्झ्यौँ भने कसरी तपाईँहरू कुन चरणबाट सुरु हुनुभयो त्यो विगत सम्झिनु भयो भने के कस्तो लाग्छ यहाँलाई?
अब यस्तो छ, अब जस्तै अब चाहिँ हामी सुरुवातमा चाहिँ नि अमरसिंहमा जुन बसेको चाहिँ नि जुझारु युवाहरू छ, हामीले के सोच गरेका थियौँ भने हामी पनि एउटा समाजको लागि चाहिँ नि केही गर्नुपर्छ भन्ने चाहिँ नि हाम्रो चाहिँ नि मनमा उब्जेपछि एउटा कुरा एउटा सामाजिक यो काम गर्नुको लागि चाहिँ नि व्यक्तिगत हिसाबमा अलिकति गाह्रो पर्छ जस्तो लाग्छ मलाई। अब यो सामाजिक काम गर्नुको लागि कुनै संस्थामा रहेर काम गर्दाखेरि अलिकति सजिलो हुने भएको हुनाले हामीले चाहिँ नि यो टिम बनाउनु पर्छ भन्ने यो उद्देश्य भएको हुनाले, यो सोच भएको हुनाले हामीले चाहिँ नि यो युनाईटेड क्लबको चाहिँ नि स्थापना चाहिँ नि गरेको।
टिम बन्नुभयो। हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि छौँ। पोखरा महोत्सवमा सम्पन्न गर्नको लागि उपसमिति पनि गठन छन्, पक्कै पनि।
हजुर, पक्कै पनि। हजुर,
के कस्ता उपसमितिहरू गठन गर्नु भएको छ?
यो दशौं पोखरा महोत्सव 2076 सफल बनाउन मूल आयोजक समिति लगायत अहिले हामीसँग 40वटा उपसमितिहरू छन् र जुन यो सभ्य र भव्य रूपमा सम्पन्न गर्नको लागि तदारकताका साथ उहाँहरूको साथ र सहयोगले नै यो महोत्सव सभ्य र भव्य रूपमा हुन्छ भन्ने पूर्ण विश्वस्त छौँ।
जस्तो कि सामाजिक कार्यमा क्रियाशील रहेको यो क्लबले आयोजना गरेको पोखरा महोत्सवमा दर्शकहरू कसरी प्रवेश पाउँछन्? निःशुल्क छ?
निःशुल्क सशुल्क भनौँ, निःशुल्क त एकल महिला भयो, अपाङ्ग भयो, त्यहाँबाट वृद्धहरू भयो, उहाँहरूलाई चाहिँ हामीले निःशुल्क गरेका छौँ भने विद्यार्थीतर्फ 60 रुपियाँ छ भने साधारणतर्फ 80 रुपियाँको टिकट चाहिँ व्यवस्था गरेका छौँ।
हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि छौँ र यो बिचमा केही भन्न चाहनुहुन्छ दर्शकहरूको लागि?
गण्डकी प्रदेश तथा कास्की जिल्लाको शान, पोखरेलीको पहिचान भन्ने यो पोखरा महोत्सवको ब्रान्डलाई थाँती राख्नको लागि सम्पूर्ण आम दर्शकवृन्दहरूलाई मैले यो चुलो निम्तो दिन चाहन्छु कि यो महोत्सव साझा महोत्सव हो। यो महोत्सवबाट शिक्षा, स्वास्थ्य, खेलकुद र पर्यटन प्रवर्धनमा जनताको पैसा जनतालाई नै फिर्ता जाने किसिमले आयोजना गरिएको यो साझा महोत्सवमा आउनको लागि सम्पूर्ण यही टेलिभिजन हेरेर बस्नुभएका आम दर्शकहरूलाई आउनको लागि चुलो निम्तो दिन चाहन्छु। हस्त, धन्यवाद।
र यो पोखरा महोत्सव जुन आयोजना गरिरहँदा यसमा मादक पदार्थ लगायतका विज्ञापनहरू चाहिँ अस्वीकार गरेको भन्ने खालको जुन बजारमा एउटा कुराहरू आइरहेको छ, यो विषयमा के हो खास?
हामी युनाईटेड क्लब एउटा विशुद्ध सामाजिक संस्था भएको हुनाले हामी चाहिँ नि यो महोत्सव चाहिँ नि रमाइलोको लागि मात्र नभएर, एउटा नाफा कमाउने उद्देश्यको लागि मात्र नभएर एउटा सामाजिक चाहिँ नि उत्तरदायित्व पुरा गर्नको लागि गर्ने भएको हुनाले हामीले यस्तो खालको चाहिँ विज्ञापनहरू चाहिँ निषेध गरेको छ।
र अन्त्यमा केही छ दर्शकहरूको लागि?
यो महोत्सव चाहिँ नि जनताको महोत्सव भन्न म रुचाउँछु। त्यसैले चाहिँ नि तपाईँहरूको साथ सहयोगको चाहिँ नि मैले ठुलो चाहिँ नि अपेक्षा गरेको छु। तपाईँहरूको सहयोगले नै हामी चाहिँ नि फेरि यो सामाजिक यो क्रियाकलापहरू गर्नलाई चाहिँ हामीलाई प्रेरित गर्नुहुनेछ। त्यसैले यो महोत्सवलाई चाहिँ सफल बनाउनलाई सबैले चाहिँ नि यो महोत्सव अवलोकन गरेर सहयोग गरिदिनु म विनम्र अनुरोध चाहिँ गर्न चाहन्छु।
हुन्छ, यो समय दिनु यहाँहरूलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आज हामी प्रस्तुत गरेको यो पोखरा टकको निर्धारित समय सकिएको छ। विशेष गरी आगामी 29 गतेदेखि माघ 12 गतेसम्म पोखरामा हुन गइरहेको दशौं पोखरा महोत्सवको बारेमा र आयोजक संस्था युनाईटेड क्लबको बारेमा आज हामी यो बसाइमा कुराकानी गऱ्यौँ र यो कार्यक्रम छायाङ्कनमा साथ दिने सुमिन सुनार भाइप्रति पनि आभारी छु र यसै गरी यो स्थान उपलब्ध गराउने होटल टाक्स इन्टरनेसनलप्रति पनि धन्यवाद व्यक्त गर्न चाहँदै म पनि ओझेल चाहन्छु। गाउँ, सहर र दुनियाँ बिउसाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।